नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो यस follow life TV YouTube channel. म हुँ राज छेत्री। तपाईहरुलाई चाहिँ मैले आजको यस भिडियोमा मुख्य गरेर दुईवटा विषयमा चाहिँ जानकारी दिन लागिरहेको छु। नम्बर 1 मा रहेको छ, जति पनि स्टुडेन्ट भिजामा अप्लाई गरेर बस्नुभएको तपाई सम्पूर्ण साथीहरूको इन्क्वायरी कहिलेसम्म आउँछ र इन्क्वायरी अहिले चलिरहेको छ, यो अवस्थाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यस्तै 2 नम्बरमा साथीहरू, तपाईले इन्क्वायरी त भइसक्यो, इन्क्वायरी त आउँदैछ, तर अब सिओई कहिलेबाट आउन सुरु गर्छ त, अक्टोबरको सिओई कुन कुन सिटीबाट कहिले कहिले सिओईहरू आउने सुरु गर्छन् त, यो विषयमा पनि तपाईलाई म जानकारी दिने कोसिस गर्नेछु। सबैभन्दा लागौँ आजको यस भिडियोको मुख्य विषयवस्तुतर्फ। साथीहरू नमस्कार, म हुँ राज छेत्री। तपाईहरु हेर्दै हुनुहुन्छ follow life TV YouTube channel. मैले हाम्रो यस युट्युब च्यानल मार्फत चाहिँ विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु। यो तपाईहरु सम्पूर्णलाई थाहा छँदैछ। साथीहरू, तपाईलाई लाग्न सक्छ कि पछिल्लो समय कोरोना भाइरसको कारणले गर्दाखेरि हामीले अप्लाई गरेर बसिरहेको जुन यस अक्टोबर इन्टेकको सिओई सदाझैँ भन्दा अथवा विगत वर्षहरूभन्दा फरक हुने गर्छ कि अथवा टाइममा सिओई आउँछ कि आउँदैन होला, र त्यस्तै गरेर अहिले इन्क्वायरी चलिरहेको छ, इन्क्वायरीको अवस्था के होला, मलाई आउँछ कि आउँदैन हैन, अब साथीहरूलाई को कतिलाई आइसकेको हुनसक्छ, को कसलाई आयो, यो कुराहरूमा तपाईलाई विभिन्न समस्याहरू हुनसक्छ, मनमा चाहिँ जिज्ञासा हुनसक्छ भनेर मैले आजको यस भिडियोमा चाहिँ छोटो जानकारी भयो भने गराउँ, धेरै साथीहरूलाई चाहिँ यस विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिउँ भन्ने किसिमले यो भिडियो बनाएको हो। तपाईहरुले सबैभन्दा पहिला कुरा चाहिँ बुझ्नुहोला, इन्क्वायरी अहिले चलिरहेको छ, तपाईहरुलाई थाहा नै छ। कति साथीहरूलाई इन्क्वायरी भइसकेको छ भने कतिलाई भएको छैन। तपाईले बुझ्नुपर्ने कुरा मैले सदा चाहिँ भन्दै आइरहेको छु कि इन्क्वायरी सबैलाई र सधैँभरि हुने गर्दैन। सबैलाई इन्क्वायरी हुँदैन, कसैलाई हुन्छ कसैलाई हुँदैन। तर जसलाई इन्क्वायरी हुन्छ उसले राम्रोसँग एन्सरहरू दिनुहोला, राम्रोसँग प्रिपेयर चाहिँ हुनुहोला सबैजना। यो बताइसकेपछि तपाईहरुले इन्क्वायरी अहिले जस्तै जापानका मुख्य सिटी इमिग्रेसनहरू अन्तर्गत फुकुओका, त्यस्तै Osaka, Kyoto, Tokyo, Sendai, Hiroshima, Yokohama, Nagoya जस्ता सिटीहरूका विभिन्न क्षेत्रहरूबाट चाहिँ अहिले नेपालमा तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई चाहिँ इन्क्वायरी भइरहेको छ। यसमा तपाईँ नझुक्किनुहोला। इन्क्वायरी कहिलेसम्म हुन्छ त? इन्क्वायरी चाहिँ साथीहरू जबसम्म तपाईँले बुझ्नुपर्ने हुन्छ, जम्मा दुईवटा कुरा हुने गर्दछ, इन्क्वायरी कसरी हुन्छ र कहिलेसम्म हुन्छ। यो कुरा चाहिँ अलिकति तपाईँले ध्यान दिनु पनि पर्छ, किनकि विद्यार्थीहरूको लागि धेरै महत्त्वपूर्ण पनि हुने गर्दछ। जस्तै तपाईँले प्लस 2 सकेर अथवा ब्याचलर्स अथवा मास्टर्स नेपालको यो तीनवटा लेभलबाट अप्लाई गर्नुभएको छ। हुन त जापान जाने सबैजना भाषा लेभलको लागि र भाषा पढ्न नै जाने हो 2 वर्ष, ताकि तपाईँहरू यति अघि मैले बताए जस्तै तीनवटा course bachelors, masters, plus 2 जुनसुकै कोर्स सकेर तपाईँहरूले चाहिँ गाक्कोइनमा अप्लाई गर्नुभएको छ यदि भनेदेखि चाहिँ अहिले जुन इन्क्वायरी त सुरु भइसकेको छ, तर साथीहरू तपाईँको चाहिँ इन्क्वायरी लगभग एकचोटि हुने गर्छ र त्यसभन्दा पछाडि नहुन पनि सक्छ। तर साथीहरू तपाईँहरूले बुझ्नुपर्ने, यदि ब्याचलर्स, प्लस 2, मास्टर्स जुनसुकै कोर्स गरेर तपाईँले उहाँका युनिभर्सिटीमा तपाईँले अप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँहरूको इन्क्वायरी चाहिँ सिओई आउनुभन्दा 1-2 दिन अगाडिसम्म पनि तपाईलाई चाहिँ इन्क्वायरीमा राख्न सक्छ है। यो कुरा चाहिँ बुझ्नुहोला। अब तपाईँले बुझ्ने पालो, तपाईँले कुन लेभल सकेर चाहिँ गाकोमा अप्लाई गर्नुभएको छ अथवा उहाँको युनिभर्सिटीमा, त्यो चाहिँ तपाईँले बुझ्नुहोला। त्यसरी तपाईँलाई इन्क्वायरी हुने गर्दछ। साथीहरू इन्क्वायरी लगभग आज अगस्त 6 भइसकेको छ। अगस्तको लगभग 22बाट चाहिँ लगभग सिओईहरू आउन सुरु गर्ने भएको छ। सिओई आउँछ। तपाईहरुले अक्टोबर इन्टेकको लागि चाहिँ तपाईले सम्झिनुपर्ने कुरा चाहिँ अघि मैले भने जस्तै इन्क्वायरी चाहिँ अगस्त 22 10सम्म, सरी 22 20सम्म हुन्छ। त अघि मैले अनि अर्को कुरा भनेको चाहिँ जस्तै तपाईले चाहिँ युनिभर्सिटीमा अप्लाई गर्नुभएको छ भने चाहिँ लगभग सेप्टेम्बर लास्टसम्म पनि तपाईको चाहिँ इन्क्वायरी भइरहन्छ र सिओई आउने टाइम पनि लगभग सेप्टेम्बरको चाहिँ लास्टसम्मै हुन्छ। त्यो तपाईलाई थाहा छ, किनकि अक्टोबर इन्टेकको लागि त्यसको 1 विक अगाडिसम्म पनि सिओईहरू आउने गर्दछ।
र सिओई चाहिँ कहिले आउँछ त मैले भनि पनि सकेँ तपाईँलाई, सिओई अगस्त 6 आजको मैले यस भिडियो बनाउन्जेलसम्ममा भइसकेको छ। त्यस कारणले अगस्त 2022बाट चाहिँ मुख्य सहरहरू जस्तै टोकियो क्षेत्रहरूबाट चाहिँ आउने गर्दछ। त्यस्तै विभिन्न क्षेत्रहरूबाट पनि तपाईँहरूको चाहिँ त्यसकै रेन्जमा चाहिँ तपाईँहरूलाई म जानकारी पनि गराउँदै जानेछु, कुन कुन क्षेत्रको सिओईहरू आइसकेको छ, आउँदै जानेछ। यो पनि तपाईँहरू चाहिँ पक्कै पनि मेरो यस युट्युब च्यानलमा सब्सक्राइब गरेर रहनुभयो भने तपाईँलाई नोटिफिकेसनको माध्यमबाट त पक्कै पनि बताउने नै छु। साथीहरू, आजको यस भिडियो कस्तो लाग्यो, सानो जानकारी गराउने कोसिस गरेँ। तपाईँहरूको सिओई कहिलेतिरबाट आउन सुरु गर्छ र इन्क्वायरीको कसरी हुने गर्दछ, कहिलेसम्म हुन्छ भन्ने कुरा दुईवटा कुरामा बताउने कोसिस गरेँ। कति बुझ्नुभयो, यदि बुझ्नु भएन भने यो विषयभन्दा फरक तपाईँहरूलाई चाहिँ जिज्ञासा रह्यो भने पनि कमेन्ट गर्नुहोला, म अवश्य पनि बताउने छु। र साथीहरू, नयाँ जानकारीको साथ नयाँ भेट भने अवश्य नयाँ भिडियोमा हुनेछ। यतिन्जेल भिडियो साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।